एकदम बच्चा बच्ची म मेरो बच्चा बच्ची यही नै हो, म स्वीकार्छु भन्ने गरेर आयो भने त्यो पनि बुझेर कागज गरेर तपाईँ सबै मिडिया मार्फत साथीभाइहरू सबैजना राखेर ल म यसरी धोका दिन्न भन्ने भयो भने त्यो दिन चाहिँ अवश्य म स्वीकार्नेछु।
मबाट त स्वीकार्ने ठाउँमै छैन, उसले नाक काटेर गई।
यो यसमा चाहिँ के छ, तपाईँको छोरीको नै गल्ती देख्नुहुन्छ कि अरू के छोरीकै गल्ती छन् है?
हजुर, छोरीकै गल्ती छ। हजुर,
के छ, मामुसँग फोन कुराकानी केही भएको छ कि के पनि भएको छैन कि के छ?
एकचोटि भएको थियो।
एकचोटि भएको थियो, के भन्नुहुन्थ्यो?
म नारायणघाटमा छु भन्नुभएको थियो।
पहिलो श्रीमती ल्याएर यहीँ राखेको मैले, तर मन चाहिँ दुख्छ। तपाईँहरूले भन्नु आफ्नो मनको कुरा हो, सायद म छोडिदिनु पनि होला, यही घर बस्छु, नभएदेखि योभन्दा यो बेचेर थोरै भित्र गएर समाज यही नै हो मेरो भनेर यो समाजलाई थोरै पर राखेर थोरै अर्को समाजतिर म हुर्किन पाएँ भने अलिकति केटाकेटी पनि अलिक राम्रो हुन्थ्यो कि भन्ने पनि सोच चाहिँ छ। सोच
तपाईँको छोरी अब आउनु भने तपाईँहरू स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न
नाइ।
बुवालाई?
अब मबाट त स्वीकार्ने ठाउँमै छैन, उसले नाक काटेर गई।
उहाँले भोलि माइती भनेर आउनु त तपाईँहरू नै हो नि फेरि।
म चाहिँ चाहन्न, म आफै चाहन्न राख्नलाई।
केही पनि छैन।
त्यसो पनि छैन।
कतिवटा तपाईँको छोराछोरी कतिजना?
मेरो छवटा, तिनवटा छोरा तिनवटा छोरी।
के भन्नुहुन्छ त अरू परिवारका छोराछोरीहरूले?
के भन्यो सबैले त्यही भन्छन् मेरो परिवारमा।
म सुरेश दाईतिर लागेँ, के छ अनि अब तपाईँले अब यो बच्चाको लागि भए पनि बिहे, सरी सन्तोष दाईसँग लागेँ होइन, बच्चाको लागि भए पनि बिहे गर्नुपर्ने हुन्छ होइन र? के छ अनि बच्चा अब नयाँ आउने तपाईँको श्रीमतीले जुन अहिले पहिलाको
धेरै केयरफुल गरेर ल्याउनुपर्छ। बच्चा बच्ची नै मेरो यो हो भन्ने किसिमको कोही छ भने, कोही निस्किनु भयो भने मात्र त्यसलाई स्वीकार्छु मैले, किनकि मैले
अब तपाईँले भनिहाल्नुभयो यही भिडियो हेरेर कसैले सन्तोष दाईलाई माया गर्छु र बच्चाहरूलाई पनि म केयर गर्छु भनेर दुखी पीडित आउनुभयो भने के छ, के भन्नुहुन्छ यहीबाट केही भनिदिनु।
एकदम एकदम बच्चा बच्ची म मेरो बच्चा बच्ची यही नै हो, म स्वीकार्छु भन्ने गरेर आयो भने त्यो पनि बुझेर कागज गरेर तपाईँ सबै मिडिया मार्फत साथीभाइहरू सबैजना राखेर ल म यसरी धोका दिन्न भन्ने भयो भने त्यो दिन चाहिँ अवश्य म स्वीकार्नेछु। तर अहिले होइन।
अहिले त मिडियामा एकजना महिला पनि आउनुभएको छ, उहाँले म सन्तोष दाईको छोराछोरीलाई स्याहार्न तयार छु भन्नुभएको छ, हेर्नु भएको छ त्यो भिडियो तपाईँले?
हेर्नु भएको छ त्यो भिडियो?
त्यो भिडियो कता कता मैले सुनेको छु।
दाइ नाच्दिनुहोस्, म छु भन्नुभएको छ नि उहाँले।
भन्नु चाहिँ भन्नुहुन्छ त्यो आफ्नो सोच, हामी सबैले नेगेटिभ नजाउँ, किनभने त्यो भन्नु होस्, उहाँ सक्षम हुनुहुन्छ भने उहाँले बच्चा बच्चीलाई पढाइदिन पनि सक्नुहुन्छ होइन, त्यो उहाँको सोचाइ हो, हामीले नेगेटिभतिर नजाउँ। मैले त्यो भन्न चाहन्न, किनकि उनी मसँगै आएर बच्चा बच्ची हेरेर बस्नुपर्छ छैन, उनको सोचाइ राम्रो छ, तर हामीले नेगेटिभ नसोच्यौँ।
अहिलेसम्म कुनै पहल चाल्नु भएको छ, कहीँ कतै हेर्नु भएको छ अब छोराछोरीको लागि फेरि नयाँ श्रीमती छैन अहिलेसम्म त्यस्तो
होइन, त्यो हेरेको छैन, बेला भएको छैन, 2 वर्षपछि बेला हुन्छ। म तपाईँहरूलाई एकदम हजुर त्यो प्लान छ एकदम।
भनेपछि अहिले प्लान छैन, 2 वर्षपछि चाहिँ प्लान छ।
अब दाइ तत्कालै विदेशतिर जाँदै हुनुहुन्छ, विदेशतिर चाहिँ अब लामै उता बस्ने सोचाइ गर्नु भएको छ कि अब एक वर्ष जति त्यो कन्ट्र्याक्ट सकेर फर्किने के सोचाइ?
मैले सोच पर्दा म पनि एउटा गरिब परिवारको मान्छे हो। मैले विदेश छोड्दा साथ यहाँ नेपालमा केही पनि थिएन। बच्चा बच्चीको भविष्य मैले उज्जवल बनाउनुपर्छ। सायद म एक वर्षमा आउँछु, फेरि पनि जान्छु, किनकि मैले बच्चा मेरो मुटु नै बच्चा बच्ची हो। अब मैले कसको लागि बाँच्ने त बच्चा बच्चीको लागि बाँच्ने। मैले मेरो बा आमा दाजुभाइ कोही पनि इष्टमित्र अहिले पछाडि फर्किहेर्छु, मेरो कोही पनि छैन, यो दुईवटा बाहेक कोही पनि छैन, किनकि यिनीहरूको दुईवटाको भविष्य मान्छेले जे सोचे त्यही हुन्छ। मैले नराम्रो नेगेटिभ सोचेर गएँ भने मेरो बच्चा बच्चीको भविष्य एकदमै नराम्रो हुन्छ।
तर तपाईँले परिवारको भविष्य हेर्नलाई त पहिला तपाईँ आफै यहीँ बस्नु पऱ्यो, छोराछोरी त आफ्नो निगरानीमा हुनु पऱ्यो नि होइन र? तपाईँ विदेश जान्छु भनिराख्नु भएको छ,
निगरानीमा एकदम निगरानीमा हुनु पऱ्यो, तर पनि म यहाँ बसेर पनि त मैले गर्न सक्दिनँ नि,
यहीँ बसेर तपाईँले केही गर्न सक्ने अवस्था छ कि छैन अहिलेको अवस्था?
छैन, त्यो चाहिँ छैन, त्यस्तो छैन, किनकि म जानुपर्छ।
त्यस्तो चाहिँ अहिले कुनै योजना छैन। तर गर्न त अन्य नेपालीहरूले, सारा नेपालीले भनौँ धेरै जस्ता नेपालीले गरिराख्नु भएको छ, विदेशबाट आएर पनि उहाँ धेरै दुःख भयो भनेर फेरि यहीँ आएर केही गरेको अवस्था पनि त छ नि, त्यसलाई तपाईँले आत्मसात गर्ने कि नगर्ने?
अवस्था त्यसलाई आत्मसात गर्ने, तर त्यो अलिक बेला भएको छैन। मैले अलिकति म बसेँ 7 वर्ष,
तपाईँ कति वर्ष बस्नुभयो बाहिर? 7 वर्ष बसिसक्नुभयो, अब कति वर्ष बस्न सक्नुहुन्छ
अब सायद 2 वर्ष अझै म बस्छु।
त्यसपछि?
सन्तोष दाइ, तपाईँ भनौँ न, तपाईँ जस्तै विदेशमा रहेका, जस्तै तपाईँ विदेशमा रहनुको कारणले आज तपाईँ घरबार टुट्यो होइन, तपाईँ जस्तै विदेशमा रहनुभएका दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले यही भन्छु सबैलाई यो भन्छु कि आफ्नो परिवारलाई केयर गर्नुहोस् एकदमै। आज मैले ठुलो गल्ती गरेको छु कि मैले मेरो परिवारको पछि लाएर म आएँ, किनभने मेरो परिवारको खुसी नै मेरो खुसी भनेर म पछि लाएर उनीको माइतमा ल्याएर घर बनाएर, जग्गा किनेर घर बनाएर उनको घर जोडिदिएर आँगन जोडिदिएर मैले परिवारलाई राखेँ। त्यो मेरो ठुलो भुल रहेछ। अहिले म सपनामा बिउजे जस्तो लागिरहेको छ, ठुलो भुल रहेछ, किनकि मैले मेरो बाबाआमाको मेरो घर परिवारको साथमा राखिदिएको भए आज यो घटना घट्ने थिएन। कसैले पनि भुलेर पनि आफ्नो ससुराली छेउमा आएर नबसिदिनु होला, आफ्नो बाबाआमा जस्तो सुकै भए पनि बाबाआमाको छेउमा राखिदिनु भयो भने दाजुभाइ केयर त्यहाँ हुन्छ। र अर्को कुरो के भन्न चाहन्छु भने विदेशमा बस्ने दाजुभाइलाई सबै म एकदम अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर श्रीमतीलाई कहीँ कतै कोठामा कहीँ कतै नराख्नु होला। यदि राख्नुभयो भने पनि एउटा कसैको गार्जेनको निगरानीमा राख्नु होला। र घरमा पैसा पठाउँदाखेरि श्रीमतीको नाममा पैसा पठाउँदाखेरि जति पनि सीमित छ, जतिले घर खर्च चल्छ त्यति मात्र पैसा पठाइदिनु होला। यति गर्नुभयो भने तपाईँको जिन्दगी एकदम तपाईँको भविष्य उज्जवल छ, नत्र यो विषयमा बात
तपाईँको यो समस्या एउटा वैदेशिक रोजगारीको कारणले पनि घटेको घटना जस्तो लाग्छ हामीलाई। तपाईँ यदि विदेश नगइकन यहीँसँगै श्रीमतीसँग बसेको भए यस्तो घटना नघट्न पनि सक्थ्यो, के भन्नुहुन्छ?
एकदम त्यो पनि हुनसक्छ, त्यो पनि हो, मैले त्यो पनि भन्छु। तर केही पाउनु लागि केही गुमाउनुपर्छ। मैले अघि पनि भनेको, केही पाउनु लागि केही गुमाउनुपर्छ। किनकि परिवारलाई खुसी दिन गएको हामी, मेरो लागि स्वार्थको लागि होइन, परिवारले खुसी पाउनु
तर पहल त पहिला नेपालमै बसेर गर्नु पर्यो नि होइन र?
तपाईँले त्यो लगानी, तपाईँ विदेश जाने खर्च लगानी यहीँ पनि केही गर्न सक्नुहुन्थ्यो नि।
के गर्नु?
होइन। मैले गरेको सर, यहाँ गरेको, मैले गरौँकालिका गिरोल उद्योग थियो यहीँ, तर हामी पार्टनरमा थियौँ। पार्टनरमा हुँदाखेरि ऋण लाग्यो, 4-5 लाख ऋण लाग्यो। म एउटा यो सुकुम्बासी जग्गामा बसेको छु। म सुकुम्बासी जग्गा मेरो कुनै आइडिया नै होइन, सुकुम्बासी जग्गामा किनेर घर बनाएर केही व्यवसाय गर्दाखेरि 4-5 लाख रुपियाँ लाग्नु, ऋण लाग्नु भनेको एकदमै ठुलो कुरा हो।
6 वर्ष बस्दा त्यो ऋण चुक्ता भएन?
सायद चुक्ता भयो, 6 वर्ष बस्दा चुक्ता पनि भयो। मैले केही पैसा पनि कमाएँ, घर आएँ, म जान्न पनि भनेको, बुढाबुढी बसेर सरसल्लाह पनि गरेको, अब म जान्न भन्दा बच्चा बच्ची अब बोर्डिङ पढ्दै थियो त्यतिखेर, बोर्डिङ पढाउँदा खर्च धेरै लाग्छ, अब 1-2 वर्ष बस्नु बुढी
तपाईँको श्रीमतीले नि तपाईँलाई बाहिर पठाउनलाई फोर्स गर्नुभएको हो?
एकदम एकदम हामी त्यो बिचमा
यसको मतलब उहाँको पहिल्यैदेखि नै योजना थियो, बाहिरै योजना थियो भन्ने हामी त्यसरी बुझ्न सक्छौँ।
योजना बुझ्न सक्छौँ। किनभने 10 महिना अगाडि म यहाँ छुट्टीमा आउँदाखेरि अब म नजाउँ कि भनेर पनि भनेको, भन्दाखेरि अब 2 वर्ष जानुहोस्, किनभने बच्चा बच्ची सानो छन्, अब बोर्डिङ पढाउनुपर्छ, खर्च हुन्छ भन्ने कुराले हामी दुई परिवार बिच चाहिँ सल्लाह भएर हामी विदेश गएको। तर
तपाईँको बिचमा श्रीमतीसँग कुराकानी फोनमा कहीँ कतै च्याटिङ म्यासेज यताउता कुराकानी हुन्थ्यो कि हुन्थेन?
होइन च्याटिङ यस्तो हुन्थेन, हामी चाहिँ डाइरेक्ट फोन हुन्थ्यो, इमोमा कल गरिन्थ्यो, फोन गरिन्थ्यो, मैले मिस कल हानेपछि उसले इमो खोल्थ्यो, त्यसरी नै गफ हुन्थ्यो खासै।
तपाईँलाई कहिलेकाहीँ हिन्ट मिलेन, जस्तो तपाईँले फोन हान्दाखेरि उहाँ कुनै कारणवश फोनमा बिजी हुने अथवा बिजी देखाउने अथवा च्याटिङ गर्दाखेरि पनि अलिक ढिलो रिप्लाई आउने, त्यो कुनै शङ्का लागेन तपाईँलाई त्यो गर्दाखेरि यत्रो 6 वर्षको पिरियडमा, 13 वर्षको पिरियडमा?
अनि त्यस्तो शङ्का लाग्थ्यो, होइन त्यस्तो हुन्थ्यो, भनौँ फोन उठाउँदैन, कहिले बिजी हुन्थ्यो, कसलाई गरेको भन्दा माली दिदीलाई, आफ्नो आफन्तलाई, इष्टमित्रलाई
तर त्यो बेला त तपाईँले शङ्का गर्ने आधार त थियो नि, थिएन र?
शङ्का कस्तो हुन्छ, यस्तो हुन्छ, अब बिजी छ भनेर तैँले कसलाई गरेको भनेर त्यो तनाव दिन पनि त भएन नि। हो, मैले मेरो दिदीलाई फोन गरेको थिएँ, मेरो दाइलाई फोन गरेको थिएँ, अब विदेशबाट दाइले मलाई फोन गरेको थियो, दाइ विदेश हुनुहुन्छ, त्यसमा चाहिँ मैले के यस्तो गरिस् तैँले भन्ने कुरो आउँदैन नि त।
सन्जय, तपाईँको घरकै माथि एउटा बिजुलीको लाइन पनि गइरहेको रहेछ, 3वटा लाइनको, यो के कारणले यस्तो हुन गएको हो कि अथवा के हो?
होइन सर, मेरो घर जग्गा पनि त्यही हो, मैले घर बनाउनु पनि त्यही, अनि घर बनाउनु पर्दा अब तार माथि छ, अब के गर्ने, जग्गा आफ्नो जहाँ छ त्यहीँ बनाउनु पर्यो।
तपाईँले जग्गा लिँदाखेरि माथि तार भनेर नहेरी लिनुभएको हो कि अथवा कसरी खोज्नुभयो?
होइन हेरेको अब अहिले पनि जग्गा हो, जग्गा अहिले पनि जग्गा हो, यो अहिले पनि जग्गा हो। अब हेरेको, अब हेर्दा भोलि भविष्यमा कतै सर्ला अथवा केही होला यो भन्ने मेरो सोचले हो सायद।
तर यसले त तपाईँको परिवारलाई नै एकदमै खतरामा राखिरहेको छ नि। तपाईँको तार त यति नजिकै, छतको नजिकै छ, यति हाई एक्सटेन्सन पावरको तार होइन, बिजुलीको तार, त्यसले त भोलि बिहान तपाईँलाई जुनसुकै बेला पनि असर गर्न सक्छ नि।
भोलि हजुर हजुर
यसको बारेमा पनि अलिकति तपाईँ अवेर हुनुहुन्छ कि हुनुहुन्न?
म छु यो म घर बस्न नपाएर मैले साथीहरूलाई भनेको छु, ल यस्तो भन्छ यो चाहिँ गर्नु पऱ्यो भने हुन्छ भन्ने कुरो
वडामा निवेदन दिनुभएको छ,
वडामा निवेदन भन्दा नि निवेदन सबैजना मिलेर दिउँ भन्ने कुरो गरेको छु।
टोलवासी मिलेर वडामा निवेदन दिनुभयो, त्यसको केही समाधान निस्किन्छ कि?
म पनि घर बस्न पाएको। हजुर निस्किन्छ होला सायद।
अब अरू अन्त्यमा तपाईँहरूको प्रोसेसिङ अब के के भइरहेको छ? तपाईँहरू मुद्दा दायर गरिसक्नु भएको छ, अब तपाईँहरू कहिले जाँदै हुनुहुन्छ, के के हुँदैछ, अलिकति अन्त्यमा केही जानकारी गराइदिनु।
यो कुरो चाहिँ मैले मुद्दा दायर गरियो, मुद्दा दायर गरेर नवलपरासी परासी जिल्लामा पठाइएको छ। उहाँहरूले भन्नुभयो नम्बरहरू सबै छ, हामीले चाहिँदा दिनमा तपाईँलाई कल गर्छौँ है भनेर त्यो भन्नुभयो।
यो चितवन जिल्लाको मुद्दा चाहिँ परासीमा कसरी पुग्यो, के थियो त्यो?
यो कुरो चाहिँ मैले जान्दिनँ है सर।
उहाँहरू उतै गएको बसेको
उहाँहरू गएको कारणले गर्दाखेरि
वहीँ बसेको, उहाँ वहीँ पक्रेको हुनाले, मुजुर वहीँको उठाएको हुनाले वहीँ कारबाही गर्नुपर्छ भन्ने।
मुद्दा चाहिँ के बहुविवाहको मुद्दा मात्रै लागेको छ कि के छ?
हजुर बहुबिहाको मुद्दा म आफै स्वयं हालेँ,
उतापट्टि हजुर,
उतापट्टि हाल्न मानेन, नमानेपछि म आफैले हालेँ।
यसको कानुनी प्रोसेस के छ, तपाईँलाई केही थाहा छ? अब भनौँ के कारबाही हुन्छ भन्ने?
यो कुरो चाहिँ अब वकिलसँग सरसल्लाह गर्नुपर्ने छ। मैले त्यति यस्तो कानुन कुरामा यस्तो यो झन्झट कहिले नबिहोरेको सर। हेर्नुहोस् म अब फर्स्टचोटि बिहोर्दैछु, अब यसलाई मैले यही नै हो भनेर भन्न सक्दिनँ।
पक्कै पनि
जस्तो अब भनौँ जस्तै बाहिर जाँदै हुनुहुन्छ तपाईँ, बाहिर जाँदाखेरि कानुनी प्रोसेस भन्नु के हुन्छ त? अब त्यो बिचमा केही बुझ्नु भएको छ?
मुद्दा मामलामा लडिराख्नुपर्ने हुन्छ अथवा के हुन्छ तपाईँ, अथवा यसलाई होइन म उसलाई कारवाही गरेरै त्यसपछि बल्ल बाहिर जान्छु भन्ने सोचमा हुनुहुन्छ कि?
म वकिलसँग सरसल्लाह गर्दाखेरि तपाईँ एक वर्षमा जस्तै अहिले मुद्दा दायर गरियो, अर्को वर्ष यही समयमा तपाईँ यहाँ आउनुपर्छ भन्ने कुरो मैले कता बुझेको छु। त्यसले गर्दाखेरि अर्को वर्षमा म हजुर
किनभने यो त लामो प्रोसेस छ होइन, तपाईँ टाइममा प्रेजेन्ट हुनु पनि पर्ने हुन्छ यसमा होइन।
हजुर
के छ त्यो अब त्यो कन्डिसनमा आउन सक्ने अवस्था भएन भने के हुन्छ?
त्यो सायद म त्यो कुरो बुझेको छैन सर, नबुझेको कुराहरू मैले भन्ने कुरो पनि भएन, मलाई थाहै छैन त्यो कुरो।
प्रमिलाहरू चाहिँ कता जेलमै हुनुहुन्छ अहिले?
दुवैजना कति वर्ष कैद हुनुपर्छ
हजुर जेलभित्र भन्नाले अनुसन्धानमा
जेलमै भित्रै हुनुहुन्छ।
कस्टडी?
हुनुहुन्छ होला सायद।
वकिलहरूसँग के कुराकानी गर्नुभयो तपाईँले?
वकिलसँग कुरा गर्दाखेरि त्यही दिन वकिल सरले के भन्नुहुन्छ भने तपाईँ यहाँ बसिरहनु पर्दैन, केस लडिरहन्छ र र तपाईँ चाहिँ यो जस्तै अहिले मुद्दा दायर गर्यो, यो समयमा चाहिँ तपाईँ यहाँ आउनुपर्छ है भन्ने कुरो गर्नुपर्छ।
त्यो बाहेक अरू के गर्नु? यति समय लाग्ला केही कुराकानी गर्नु भएको छ वकिलले?
त्यो केही कुरा गर्नु म भ्याएको पनि छैन। फेरि हेर्नुहोस् न, तपाईँहरू जस्तै मिडियाहरू अरू आउनुहुन्छ, मैले गर्नुपर्ने कामहरू छोडेर उहाँसँग अन्तर्वार्ता भनौँ यो दुखेसोहरू पोख्नु परिराखेको छ। म आज पनि कहीँ जान थियो, त्यहाँ पनि गइनँ। म यसरी कुरेँ, लगातार यसरी हुँदा मलाई पनि थोरै असर थोरै परेको छ, मैले केही कुरा गर्न पाएको छैन। तर तपाईँहरू नभएको भए, मिडिया साथीहरू कोही पनि नभएको भए आज म यो केसमा जित्ने पनि थिइनँ। मैले समातेर उसलाई ल्याउनु नै एकदमै जित जस्तो लागिराखेको छ मैले। किनकि
पक्कै पनि तपाईँ एउटा रिप्रेजेन्टेटिभ पात्र भनौँ, एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। नेपालमा यस्ता अन्य धेरै व्यक्तिहरू हुनुहुन्छ जुन श्रीमान बाहिर विदेश जानुभएको छ, श्रीमती घरमा हुनुहुन्छ, यस्तो धेरैको यो समस्या चाहिँ देखिराखेको छ। तर तपाईँले एकदम बुलन्द तरिकाले यो आवाज जुन मिडियामा ल्याउनु भयो, पक्कै पनि यो सराहनीय छ। र अन्तिममा चाहिँ केही भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट यस्तै अन्य केही दर्शकहरूलाई जुन अहिले भनौँ न अझ विदेश बसेका अन्य दाजुभाइ दिदीबहिनीहरू जुन यस्तो समस्या नहोस् भन्नको लागि?
हजुर मैले अघि नै भनिसकेँ, यस्तो समस्या सायद हामी परदेश एकदम अभागी छौँ, हामी नेपालीहरू धेरै अभागी छौँ। परदेश नगइकन पनि हामी घरमा यो गाउँघरमा बसेर केही गर्ने स्थिति पनि छैन। र त्यही त नि मैले अघि भनिसकेँ, अब नेपाल बाहिर बस्ने जतिले जति घर खर्चीको लागि पैसा पठाउनुहुन्छ सीमित पठाउनुहोस्, धेरै पैसा नपठाउनुहोस्, त्यो गर्दा राम्रो हुन्छ। र एउटा कुरो के भन्छ भने जहाँसुकै पनि यो नेपालभरि विदेशमा जहाँ बसेर छरेर बस्नुभएको छ, नेपालकै कुनामा जहाँ पनि यस्तो विकृतिहरू देख्नुहुन्छ भने हामी मिडिया नभइकन हामी गाउँ टोल छिमेकले यसलाई केयर गरिदिनु होला एकदमै।
पक्कै पनि तपाईँले गाउँ छिमेक भनिरहँदा यहाँका छिमेकीहरूले उहाँको बारेमा, तपाईँको श्रीमतीको बारेमा केही न केही त पक्कै पनि चालचुल त सुन्नुभयो होला। त त्यो अवस्थामा उहाँबाट केही जानकारी लिने प्रयास गर्नुभयो या त छिमेकीहरूले तपाईँलाई चाहिँ कुनै जानकारी दिनुभयो कि दिनु भएन?
छिमेकीहरू भन्नुभन्दा नि आफ्नो मान्छे गलत भएपछि कसैलाई मैले दोष लाउनु मिल्दैन, किनकि मेरो मान्छे नै गलत छ।
सन्तोष दाईको दुईजना छोरा र छोरी हुनुहुन्छ र उहाँको ससुरबा प्रमिलाको बुवा हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग यो घटनाको विषयमा त हामीले धेरै कुराहरू गरिसकेका छौँ। यतिखेर उहाँहरूलाई कस्तो छ बाट हामी कुराकानी सुरु गर्छौँ। बा के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ,
कतिको जाडो भइरहेछ चितवनमा?
ठिकै छ।
ठिकै छ। तपाईँको छोरी प्रमिलाले जुन सन्तोष दाईलाई छोडेर हिँड्नुभयो भन्ने कुराले धेरै ठाउँमा अहिले ठाउँ पाइरहेको छ, धेरै मिडियाहरू आउनु भएको छ होइन? के थियो उहाँहरूको पहिला पनि झगडा हुन्थ्यो कि कतिको मिलो हुन्थ्यो कि कस्तो थियो अलिकति बताइदिनु न।
खै त्यस्तो झैझगडा त भएको जस्तो चाहिँ नि लागेन अहिलेसम्म त। अब उहाँले चाहिँ नि अब के खान्छस् के लाउँछस् भन्ने पार्नुभएको यो गाउँलाई पनि थाहा छ।
यो यसमा चाहिँ के छ, तपाईँको छोरीको नै गल्ती देख्नुहुन्छ कि अरू के छोरीकै गल्ती छन् है?
हजुर छोरीकै गल्ती छ। हजुर
के छ बाबु, तिमी कति कक्षामा पढ्छौ?
म 5 चम्पानगर।
कुन स्कुल हो बताइदियो? नानी कति कक्षामा पढ्छ?
3मा।
3मा। मम्मी अहिले घरमा नआउनु भएको कति दिन भयो?
लगभग 40 दिन जति भयो।
40 दिन जति भयो। बिचमा के छ, मामुसँग फोन कुराकानी केही भएको छ कि के पनि भएको छैन कि के छ?
एकचोटि भएको थियो।
एकचोटि भएको थियो, के भन्नुहुन्थ्यो?
म नारायणघाटमा छु भन्नुभएको थियो।
भन्नुभएको थियो आउँछु भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन कि के भन्नुहुन्थ्यो?
भोलि पर्सि आउँछु भन्नुभएको थियो।
अनि मामुले के छ, कतिको गाली गर्नुहुन्थ्यो होमवर्क गरेन भनेर, पढेन भनेर कस्तो गर्नुहुन्थ्यो?
गाली त गर्नुहुन्थेन, जहिले पनि कुट्नुहुन्छ।
गाली गर्नुहुन्थ्यो हुन्छ, अलिअलि पढेन भने गाली गर्नुहुन्थ्यो है। अनि बाबाले कतिको फोन गर्नुहुन्थ्यो विदेशबाट?
बाबाले डेली फोन गर्नुहुन्थ्यो।
डेली फोन गर्नुहुन्थ्यो। कसले हो फोनमा सबैभन्दा धेरै कुरा गर्ने, नानीले कि बाबुले गर्थ्यो, बहिनीले कि दादाले?
दुइटैले बराबर।
बराबर हो। नानीले कतिको कुरा गर्थ्यो बाबा विदेशमा हुँदाखेरि फोनमा गर्थ्यो? कति कुरा गर्थ्यो? बोल्नु मन लागेन नानीलाई?
त्यही बोल्दिनँ कि
हो पारस भाइ, अलिक कम बोल्छु। पारस भाइ अगाडि जाउँ न अलिकति। तिमी जाऊ भनेर झन् भने फेरि के पर हो बा?
नजिकै हो।
एउटै टोल हो।
हजुर
उहाँहरूको बिहे भएको लगभग 11-12 वर्ष भएको रहेछ होइन? यो नजिकै टोल भनेपछि कतिको भेटघाट धेरै हुन्थ्यो छोरीसँग प्रमिलासँग? माइत आउने जाने कतिको हुन्थ्यो?
एउटै आँगन, एउटै आँगन।
एउटै आँगन हो, पल्लो पल्लो घर हो भनेपछि सँगै नै भयो होइन?
एउटै आँगन। हजुर
अहिले के छ, अब ऊ त माइत आएको छैन नि गएपछि होइन?
आएन।
40 दिन भयो आएको सम्पर्कमा आएको छैन।
कस्तो होला अब थोरै भनिदिनुहोस् न।
सम्बन्ध यी कुराहरू म नबुझेको कुरा हेर्नुहोस्, मैले दुई तिनवटा बिहा गरेको भए यस्तो हुन्थ्यो भन्ने थियो। रमाइलो कुरा पनि हो। अब म इमान्दार एउटा मै ससुराली नभनिकन म एउटा छिमेकी हुँ, म एउटा छिमेकमा एउटा राम्रो व्यक्ति बस्नुपर्छ भन्ने उद्देश्य लिएर बसेको मान्छे हो। गल्ती उहाँहरूको पनि छैन, होइन, गल्ती उहाँको पनि छैन। मैले हिजोसम्म ससुरा बुवा भनिरहेको छु होइन, अब आज चट्ट छोड्न पनि मैले सक्दिनँ। हामी छिमेकी नमिल्दो रहेछ कि मिल्दैन पनि।
होइन भन्छ नि मान्छेले, मरेको नाता सधैँ रहन्छ, छोडेको नाता एकछिनमै टुट्छ। मैले त्यहाँभन्दा के भन्नु, मैले केही जानेको छैन। मैले मेरो हृदयले भन्छ हामी सधैँको जे नाता थियौँ त्यही नै छौँ जस्तो लाग्छ, सपना जस्तो लागिरहन्छ। अब उहाँहरूले पनि मलाई नराम्रो भन्नुभएको थिएन, नराम्रो गर्नुभएको थिएन। अब नराम्रो भन्नुभएको भए पनि कि उहाँले मलाई नराम्रो भन्नुभएको छ, उहाँले नराम्रो व्यवहार गरेको भए मैले नराम्रो व्यवहार गर्नुभएको
जो श्रीमतीसँगको नाता टुटे पनि तपाईँ जाने आउने चाहिँ गर्न सक्नुहुन्छ अथवा चाहना छ कि छैन?
त्यो पछिको कुरा हुन्छ, त्यो चाहिँ पछिको कुरा हुन्छ। किनकि अब मेरो
त्यो कुरामा नसोधौँ। यो कुरामा के हुन्छ भन्दा छोराछोरीको मामा घर, बा हजुरबा उहाँले सबै केयरिङ गर्नुहुन्छ, उहाँ सधैँ सँगै रहनुहुन्छ, यति प्रायः।
जस्तो अब तपाईँ त बाहिर जाँदै हुनुहुन्छ, बच्चा बच्ची कसको निगरानीमा राखेर जाँदै हुनुहुन्छ?
यो बच्चा बच्चीको लागि अहिले यसैको निगरानीमा राख्छु भन्ने कुरो केही पनि म यो छैन, फिक्स छैन।
केही फिक्स छैन।
सकेसम्म बोर्डस गर्छु मैले, मिल्यो भने यति नै यही भोलिबाट नै यही बोर्डसको प्रक्रियामा आज म जाँदै थिएँ, आज रोकेँ म। सकेसम्म मैले बोर्डस राखेर मेरो बाबु नानीको भविष्य सायद मैले भोलि गएर मेरो बाबु नानी केही बनेर देखायो भने भोलि बाबु नानी फल्नाको छोराले यसो गरेर चाहिँ भन्ने गराउने वातावरण चाहिँ मैले सोचेको छु। सायद त्यो कति
तपाईँ यही ठाउँमा बस्ने कि अथवा यो ठाउँ छोडेर जान मन छ तपाईँलाई?
होइन, मलाई जान त म एकदम काठमाडौँतिर गएर बस्न मन थियो, तर मेरो उसले दिँदैन सर। मलाई सकेसम्म म यही ठाउँमा बस्छु, यही नै मेरो पहिलो मैले घर बनाएर राखेको यहाँ, पहिलो श्रीमती ल्याएर यहीँ राखेको मैले। तर मन चाहिँ दुख्छ तपाईँहरूले भन्दाखेरि, आफ्नो मनको कुरा हो। सायद म छोडिदिनु पनि होला, यही घर बस्छु, नभएदेखि योभन्दा यो बेचेर थोरै भित्र गएर समाज यही नै हो मेरो भनेर यो समाजलाई थोरै पर राखेर थोरै अर्को समाजतिर म हुर्किन पाएँ भने अलिकति केटाकेटी पनि अलिक राम्रो हुन्थ्यो कि भन्ने पनि सोच चाहिँ छ। मेरो सोच चाहिँ धेरै छ, तर यो चाहिँ नबन्ने हो।
ल तपाईँको अबको जीवन सुखमय बिताउनुहोस् होइन, धेरै भावुक पनि नबन्नुहोस्। तपाईँको छोराछोरी हजुरबाले पनि हेर्नुहुन्छ, अरू नातागोता धेरैजना हुनुहुन्छ। अब तपाईँको जीवन सहज बन्दै जाओस्, तपाईँलाई हामी यति भन्दै टुङ्ग्याउँछौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।